साथीहरू, हामी आज थाहा नगरपालिका 8 नम्बर वडाको सप्तकन्या गुफामा हामी जाँदैछौँ। अहिले तपाईँहरूलाई त्यो भित्रको दृश्यहरू हामी के के छ, कस्तो छ भन्ने कुराहरू हामी अपडेट गराउँला। अहिले हामी हिँड्दैछौँ यो बाटोमा। हामी थाहा नगरपालिका 8 नम्बर वडाका सचिव उत्तम राईज्यू अनि हाम्रो थाहा नगरपालिकाको कार्यपालिका सदस्य रामप्रसाद विश्वकर्मा, कार्यालय हाम्रो थाहा नगरपालिका 8 नम्बर वडाको कार्यालय सहयोगी उमेश थापा लगायत हामी अहिले त्यहाँभित्रको केही जानकारीहरू लिनका निमित्त हामी गुफातर्फ अगाडि बढिरहेका छौँ।
जोड्नु। हामीहरूको चाहिँ
अब यसो
यो चाहिँ सेल्फीपट्टि मात्रै आयो होइन, पछाडिपट्टि साइडको चाहिँ।
बाटो चाहिँ यस्तो छ, हामी यस्तो बाटो हुँदै अगाडि बढिरहेका छौँ। अहिले भिरको बाटो हुँदै हामी यो गुफा अवलोकनका लागि हामी यसरी हिँडिरहेका छौँ। अहिले यो बाटो अप्ठ्यारो भएको कारणले यहाँका केही स्थानीय दाजुभाइहरूले यो बाटो बनाइदिनु भएको छ। बाटो अलि असजिलो छ। यो असजिलो बाटो हुँदै हामी यो गुफामा हिँडिरहेका छौँ। बाटोको अवस्था यस्तो छ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ अलि हिँड्दो रहेछ। बाटो यस्तो छ। यो बाटोलाई हामी केही समयपछि फेरि यो बाटोलाई बनाएर यो गुफासम्म जाने बाटो र बत्तीको व्यवस्थापनको निमित्त हामी यो अहिले केही अवलोकन गर्न थाहा नगरपालिका 8 नम्बर वडाका सचिव, कार्यालय सहयोगी लगायत यहाँका कार्यपालिका सदस्य लगायत हाम्रो टिम यो गुफातर्फ हामी अगाडि बढिरहेका छौँ।
झरौँ झरौँ तल झरौँ झरौँ।
अहिले यस्तो जङ्गल छ। यो बाटो हुँदै हामी अगाडि यसरी गुफा जाने बाटो, जुन गुफा आसपासमा यहाँ सप्तकन्या मन्दिर पनि छ। यहाँ मन्दिर अहिले बाटो त्यहाँसम्म जानको लागि यति धेरै छैन। यो बाटो हामी केही समय अथवा केही वर्षपछि हामी सम्पन्न बनाएर यो पर्यटकीय एउटा विशेष महत्त्वको ठाउँ बनाएर हामी यो 8 नम्बर वडाबाट सकिने काम सकिने गरी र नसकेको कामलाई हामी नगर र प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी र विभिन्न सङ्घ संस्थासँग समन्वय गरी हामी यो पर्यटक स्थलमा जाने बाटो बनाउने लगायतका यो पर्यटकीय रमणीय गुफा अवलोकनका लागि धेरै ठाउँबाट धेरै धेरै मान्छेहरू आउनका निमित्त यो बाटो बनाउनेछौँ। र अहिले केही हिजोको हाम्रो पूर्व निवर्तमान जनप्रतिनिधिहरूले केही आर्थिक सहयोगमा यो गुफामा जाने बाटो खुड्किलाहरू बनाएका छौँ र अझ यसलाई सम्पन्न गर्नको निम्ति हाम्रो टिम भोलि हामी यसरी जानेछौँ। अहिले गुफा यसरी जानुपर्ने अवस्था छ। गुफाको अवस्था यही छ। यही पोखरी हुँदै हामी लाग्नुपर्नेछ र गुफा धेरै ठुलो छ यहाँ। यो गुफामा अहिले हामी के जान नसक्ने, कताबाट पानी छिर्नुपर्ने। ल अहिले हामी यो पानी हुँदै यसरी यो गुफाभित्र यसरी छिर्नुपर्ने अवस्था छ। आउनु हामी सबै देखिने गरी रामप्रसाद है, ल मामा, ल यो गुफालाई हामी अब सबैले चिन्ने बाटो बनाउनको लागि यहाँ हामी भोलि काम गर्न लागि हेर्न आएको। यो गुफाभित्र के छिर्ने हो? छिर्न सकिन्छ? डर लाग्छ लाग्दैन?
लाइट मोबाइल।
हामी गुफामा यसरी छिरिरहेको छौँ अहिले। र अहिले यो बाढी परेको कारणले, पानीको समस्याको कारणले अहिले यसरी छिर्नुपर्ने छ। भोलि पर्सि यसलाई अलिकति व्यवस्थित गर्न जरुरी छ। अहिले हामी यसरी जबरजस्ती अहिले पानी हुँदै लाङमा यसरी हामी ए लम्बा भिज्यो त यार, मोबाइल भिज्यो। बत्ती बाल्नु न, बत्ती बाल्नु। हामी यसरी अहिले यो गुफामा यसरी गइरहेको छौँ। अहिले उहाँहरू हाम्रो साथीहरू यसरी आउनुभएको छ। अहिले मेरो त लक्कै भिज्यो त पानी। हामी यसरी गइरहेको छौँ अहिले।
मोबाइल है।
मोबाइल खोइ तपाईँहरूको मोबाइल बाल्नु मोबाइल। ल हामी कहिले छिरेको त यो? पहिल्यैदेखि थियो यस्तो काठ?
मैले केही यस्तै यो त भर पर्छ होला।
यस्तै हो। यो गुफा यस्तो छ।
मेरो मोबाइल
यो गुफा अहिले हामी केही देखिरहेको अवस्था छैन।
यो पानी थिएन है, यो ढल्ले यहाँ यो ल्याएको, यहाँ खुल्ला थियो यो। यहाँसम्म त्यो पनि पानी हो।
मोबाइलै झारेर नि
यो यसो बाल्नु त यतापट्टि, यसोपट्टि बाल्नु यस्तो छ।
म त जहाँसम्म लाग्छ अब
यो धेरै ठुलो गुफा छ यो।
अहिले त कहाँ झर्छ नि।
अहिले तत्काल त कहाँ भाँचिन्छ, यो भाँचिँदैन। यसो लाइट बालिदिनु उमेश यता धेरै ठुलो छ यो।
यहाँ त ठुलो खुल्ला ठाउँ थियो यहाँ तल हो।
ठुलो यहाँबाट लगभग 300 मिटर,
यो त आकाश, यो धेरै आकाश थियो नि यो माथि। यो त बनाइ ल
कति मिटर छ यो? कति माथि गहिराइ कति छ होला यो अझै भित्र?
कति हो कति अब यहाँ त
ओहो चमेरो त टन्नै रहेछ त हो। अब देखिँदैन हाम्रो यो सानो लाइटले के जाने उमेशजी, नजाउँ है।
नजाने देख्नु भयो तपाईँले
यो त पनि भत्किन्छ, यो पनि
चमेरो चाहिँ प्रशस्त रहेछ, चमेरोको घु फोहोर रहेछ हजुर।
यो त यीसम्म हो,
अनि यताबाट चाहिँ कतापट्टि, यता बाटो चाहिँ कतापट्टि?
ए यो सिधै हो माथि,
सिधै माथि हो कि
अहिले नजाउँ उमेशजी, फर्कौँ, फर्कौँ, आउनु फर्कौँ।
यो यसरी भत्किएको थिएन यो।
होइन? यो माथितिर भट्टे।
हामी अहिले निस्किरहेको अवस्था छ यहाँ गुफाबाट। हामी लाइटको अभावले गरेर, बत्तीको अभावले गरेर हामी माथि जान सकेन। हामी केही 8-10 मिटर, लगभग 50 मिटर जति भित्र गयो र बाँकी हामी अहिले जान नसकेर फर्किरहेको अवस्था छ। र यो पुरै ठुलै छ यो गुफा, तपाईँले हेर्न सक्नुहुन्छ। यो खोलामा छिरेर हामी यसरी प्रवेश गर्नुपर्ने छ यो। र हामी गुफाको लगभग 50 मिटर जति भित्र छिरेर हामी अहिले लाइटको अभावले गर्दा फर्किरहेको अवस्था छ। र यहाँ यसरी पानीमा हुँदै यसरी तैरेर जानुपर्ने अवस्था छ, यस्तो पहाडी हुँदै। र यो गुफालाई संरक्षण गरेर पर्यटकीय रमणीय ठाउँ बनाउने निम्ति हामी आफ्नो ठाउँबाट लाग्नुपर्ने र आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिका सहयोगसहित सबैले गर्नुपर्ने छ भन्ने कुरा। यसरी हामी पानीमा तैरिँदै हिँड्नुपर्ने अवस्था छ। अहिलेलाई अलि अवस्था जोखिम छ यहाँ। र अहिले यसलाई अलि राम्रो र व्यवस्थित बनाउन चाहिँ केही समय लाग्ने कारणले हामी यसरी पानीमा तैरिरहेको अवस्था छ। हुँदै बिस्तारै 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 साथीहरू बिस्तारै। ल